तिमीसँग तिम्रो धुन आयो, तिमी आयौ तिमीसँग तिम्रो धुन आयो, हराएको आकाशको एउटा जुन आयो, तिमी आयौ तिमीसँगै तिम्रो धुन आयो। भावनाको संगम, मन र मस्तिष्कको गहिरो मन्थन, कार्यक्रम गजल सागर। कतै टुट्यो कि त मेरो तार जिन्दगीको, कतै टुट्यो कि त मेरो तार जिन्दगीको, हराएछ खोजौं कहाँ सार जिन्दगीको। आफन्तले आफै माथि थुपारी दिएको, आफन्तले आफै माथि थुपारी दिएको, कोही छौकी उठाउने भार जिन्दगीको, हराएछ खोजौं कहाँ सार जिन्दगीको। कहीँ कतै चैनले छैन जिउने ठाउँ, कहीँ कतै चैनले छैन जिउने ठाउँ, जताततै देख्छु मारा मार जिन्दगीको, कोही छौकी उठाउने भार जिन्दगीको, हराएछ खोजौ कहाँ सार जिन्दगीको। सम्हालिनै गाह्रो भयो दुखे पछि मुटु, सम्हालिनै गाह्रो भयो दुखे पछि मुटु, कसो गरी लगाउ मैले पार जिन्दगीको, कतै टुट्यो कि त मेरो तार जिन्दगीको, हराएछ खोजौं कहाँ सार जिन्दगीको। कुन खुसी छरौं मैले कहाँ छ उमङ्ग, बिना बाजी हराएको हार जिन्दगीको, कतै टुट्यो कि त मेरो तार जिन्दगीको, हराएछ खोजौं कहाँ सार जिन्दगीको, हराएछ खोजौं कहाँ सार जिन्दगीको। गजलकार पूजा मारियाका यी चोटिला गजलका शेरहरू सँगसँगै नमस्कार, स्वागत अनि रात्रिकालीन अभिवादन श्रोता। सदाको शुक्रबार चाहिँ आज पनि यो शुक्रबारको रातलाई गजलमय बनाउन प्राविधिक मित्र एडमनका साथमा म तपाईँकै यात्राभरिकै सहयात्री चन्दा उपस्थित भइसकेकी छु। कार्यक्रम गजल सागरको श्रृङ्खला विकासमा तपाईँका मन अनि मस्तिष्कलाई मन्थन गरी तपाईँले नै माया गरी पठाउनुभएका सुन्दर शब्द गजलहरू अनि स्रष्टाका कर्णप्रिय आवाजमा सजिएका सुमधुर साङ्गीतिक गजलहरू हामी राख्ने गर्छौं। आज पनि यसै क्रमलाई म निरन्तरता दिनेछु भनेर म भन्दिनँ। हुन त यो क्रमलाई म अलिकति थोरै मात्रै परिवर्तन गर्छु। आज मेरो अगाडि हुनुहुन्छ, त्योभन्दा पनि पहिला मैले फर्स्टमा गजल उठाएँ, कतै टुट्यो कि त मेरो तार जिन्दगीको, हराएछ खोजौं कहाँ सार जिन्दगीको। अत्यन्तै चोटिलो गजल मैले उठाएँ गजलकार पूजा मारियाको। यो गजल अन्तर्राष्ट्रिय गजल प्रतियोगितामा 8औं स्थानमा पर्न सफल भएको गजल हो। पूजा मारियालाई धेरै धेरै बधाई भन्दै कार्यक्रम गजल सागरको श्रृङ्खला विकासभरि कार्यक्रममा आज गजलकार पूजा मारिया, साहित्यकार साथी उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँले भर्खरै मात्र जीवन साथी र परदेशीको यादमा दुईवटा एल्बमहरू पनि ल्याउनु भएको छ। त्यो एल्बमको विषयमा कुराकानी गर्छौं, तर त्योभन्दा धेरै उहाँका सृजनाहरू, उहाँका सुन्दर गजल सृजनाहरू उहाँकै मुखारबिन्दबाट अबको 10 बजेसम्म तपाईँको माझमा म राख्नेछु। साथमा स्रष्टाका कर्णप्रिय आवाजमा सजिएका सुमधुर साङ्गीतिक गजलहरू पनि। आज कार्यक्रमको दैलो गान चाहन्छु म पूजा मारियाको अत्यन्तै मनपर्ने गजल दीपक किराँतीको आवाजमा सजिएको आउँदो रहेछ आँखामा आँसु दिलै टुटेपछि, झन्झन माया गाढा भयो तिमीसँग छुटेपछि। यो साङ्गीतिक गजल पश्चात म आउनेछु। कार्यक्रम सुन्दै रहनुहोला।
आउँदो रहेछ आँखामा आँसु दिलै टुटेपछि, ओ आउँदो रहेछ आँखामा आँसु दिलै टुटेपछि, झन्झन माया गाढा भयो, झन्झन माया गाढा भयो तिमीसँग छुटेपछि, झन्झन माया गाढा भयो तिमीसँग छुटेपछि, आउँदो रहेछ आँखामा आँसु दिलै टुटेपछि।
आउँदो रहेछ आँखामा आँसु दिलै टुटेपछि, झन्झन माया गाडा भयो तिमीसँग छुटेपछि। दीपक किराँतीको आवाजमा सजिएको सुमधुर साङ्गीतिक गजल तपाईँको माझमा मैले राखेँ। श्रोता, कार्यक्रम गजल सागरको श्रृङ्खला विकासमा हुनुहुन्छ। मैले यहाँलाई जानकारी गराइसकेको छु। आज हामी माझमा गीतकार तथा गजलकार पूजा मारिया हुनुहुन्छ भनेर। उहाँलाई गजलकार मात्रै नभनौँ, साहित्यकार पनि भनौँ। उहाँ धेरै राम्रो राम्रो कविताहरू पनि लेख्नुहुन्छ, मुक्तकहरू पनि लेख्नुहुन्छ, असाध्यै राम्रा गीतहरू लेख्नुहुन्छ। पूजाजीलाई म स्वागत गर्छु। पूजाजी, यहाँलाई स्वागत छ कार्यक्रम गजल सागरमा।
धन्यवाद चन्दाजी। साथै नमस्ते एफएम सुनेर बस्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूलाई साहित्यिक अभिवादन।
कार्यक्रममा आज मैले पहिलोचोटि यहाँको साहित्यिक कार्यक्रममा इन्टरभ्यू गर्दैछु। योभन्दा अगाडि यहाँको बसाई, यहाँको साङ्गीतिक यात्राको विषयमा धेरै कुराकानी गरिसकेका छौँ। आज हामी साहित्य र यहाँका नयाँ एल्बमको विषयमा मात्रै कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त यहाँको आवाजमा हाम्रो श्रोताको लागि एउटा मिठो गजल सुनाइदिनुहोस् न। गजलबाटै कार्यक्रमको सुरुवात गरौँ।
हजुर, धन्यवाद चन्दाजी। म एउटा गजल वाचन गर्दैछु। मनको बात मनैसँग गर्नुपर्छ कालु, मनको बात मनैसँग गर्नुपर्छ कालु, माया लाएपछि भर पर्नुपर्छ कालु। पिरतीको उकालीमा सँगै थियौं हामी, पिरतीको उकालीमा सँगै थियौं हामी, ओह्रालिनी अब सँगै झर्नुपर्छ कालु, माया लाएपछि भर पर्नुपर्छ कालु, मनको बात मनैसँग गर्नुपर्छ कालु। मन मुटु मिलेपछि टाढा हुनु किन, मन मुटु मिलेपछि टाढा हुनु किन, सुस्तरी गर्दै नजिक सर्नुपर्छ कालु, माया लाएपछि भर पर्नुपर्छ कालु, मनको बात मनैसँग गर्नुपर्छ कालु। दुई मुटु पनि एक भइसक्यो हाम्रो, दुई मुटु पनि एक भइसक्यो हाम्रो, मायाको सागर मिली तर्नुपर्छ कालु, माया लाएपछि भर पर्नुपर्छ कालु, मनको बात मनैसँग गर्नुपर्छ कालु। जुनी जुनी सँगै बाँच्ने बाचा मात्रै हैन, जुनी जुनी सँगै बाँच्ने बाचा मात्रै हैन, मर्नै परे पनि सँगै मर्नुपर्छ कालु, माया लाएपछि भर पर्नुपर्छ कालु, मनको बात मनैसँग गर्नुपर्छ कालु।
वाउ, कस्तो मिठो वाचन गर्नुभएको, कति मिठो सुनिरहँ जस्तो लाग्ने। पूजाजी, यस्तो अनेस्टली भन्नुपर्दा यहाँले पहिला पनि कार्यक्रममा भन्नुभयो बच्चादेखि नै म लेख्नमा एकदम धेरै इन्ट्रेस्टेड थिएँ भनेर, होइन, सानैदेखि लेख्नु भएको भनेर।
हजुर हजुर
खासमा यहाँले कति वर्षको एजमा आएर चाहिँ गीत चाहिँ यस्तो हुँदो रहेछ, गजल यस्तो हुँदो रहेछ, मुक्तक यस्तो हुँदो रहेछ, लाइक कविता यस्तो हुँदो रहेछ भनेर यहाँले छुट्याउन सक्नुभयो?
हजुर, मैले कति यति नै बेला मैले छुट्याएँ गीत र कविता गजल भन्ने कुरा त मलाई थाहा छैन, किनभने म सानोमा जतिखेर मैले अक्षरहरू चिनेँ होइन, अनि लेख्न सक्ने भएँ, त्यतिखेरदेखि नै मलाई चाहिँ लेख्न राम्रो लाग्थ्यो। अनि मुक्तक त्यतिखेरैदेखि नै मैले कविता र मुक्तक त छुट्याइसकेको थिएँ होइन। रेडियो प्रेमी भएको कारणले गर्दाखेरि रेडियोमा गीतहरू बज्थ्यो, गीत कविता मुक्तक त मैले छुट्याइसकेको थिएँ। अब गीतहरू गाउन सकिन्छ, गजल गाउन सकिन्छ, तर मुक्तक गाइँदैन, यस्तो कुराहरू होइन वाचन गरिन्छ भन्ने मलाई थाहा थियो। गजल चाहिँ मलाई अलिक पछि मात्रै थाहा भएको, मलाई त्यतिखेर सानोमा मलाई गीत कविता मुक्तकको बारेमा मात्रै थाहा थियो, गजलको बारेमा मलाई थाहा भएको अलिक पछि नै ठुलै भइसकेपछि मात्रै मलाई थाहा भयो।
ठुलो भएपछि। हजुर, यहाँले जस्तो गीतहरू रेकर्ड गराउनु भएको छ धेरै नै, होइन, यहाँको एल्बमहरू धेरै छन्, जस्तो राष्ट्रिय गीत, त्यस्तै गरी लोकगीत, आधुनिक गीत, सबै विधामा यहाँ एकदमै धेरै पोख्त हुनुहुन्छ।
हजुर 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 हजुर।
कुन चाहिँ विधामा अलिकति कलम चलाउँदाखेरि आफूलाई आनन्द महसुस हुने यहाँलाई?
आनन्द त सबैतिर नै आनन्द त भइहाल्छ होइन, तर पनि अलिकति हाम्रो आफ्नो भावना पोखिने भनेको त माया प्रेममा नै हो होइन।
हजुर,
माया प्रेमका शब्दहरू पोख्दाखेरि नै अलिकति आफूलाई चाहिँ आनन्द महसुस हुन्छ।
महसुस हुन्छ यहाँलाई।
हजुर
यहाँको जीवन साथी, त्यस पछाडि परदेशीको यादमा दुईटा एल्बमहरू मार्केटमा आएका छन् अहिले, होइन?
हजुर हजुर।
यो कति सहजता र कति कठिनाइका साथमा एल्बमलाई चाहिँ मार्केटमा ल्याउनु भयो कि सहज भयो, गाह्रो भयो, कस्तो रह्यो समग्रमा यात्रा?
गाह्रो भन्नाले खासै गाह्रो त भएन, किनभने अब यो साङ्गीतिक क्षेत्रमा अब म लागिसकेको त धेरै भइसकेको छ है, 6-7 वर्षै भइसक्यो। त्यसले गर्दाखेरि मलाई पहिलाचोटि निकाल्दाखेरि चाहिँ एल्बम निकाल्दाखेरि मलाई अलिक गाह्रो महसुस भएको थियो। तर पछिल्लोचोटि अहिले त यो मेरो तेस्रो एल्बम बजारमा आएको हो, त्यसले गर्दाखेरि मलाई खासै गाह्रो भएन। त्यसमा पनि अब परिचित साथीहरूसँग मैले काम गरेँ, गायक गायिका सङ्गीतकारहरू सबै पुरानै हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि मलाई खासै गाह्रो भयो।
सो अन्तर्राष्ट्रिय गजल प्रतियोगितामा भर्खरै मात्र यहाँको गजल 8औं स्थानमा पर्न सफल भएको छ होइन?
हजुर,
यति धेरै गजलहरू लेख्नु भएको छ। अब आधुनिक गीतको यहाँको धेरैवटा एल्बम छन्, लोकगीतको एल्बम छ, राष्ट्रिय गीतको एल्बम छ, यहाँलाई गजलको एल्बम निकालौँ भन्ने खालको सोचै आएको छैन?
गजलको पनि मेरो गजल रेकर्ड पनि हुँदैछ अन्तर्राष्ट्रिय गजल प्रतियोगितामा। मैले त्यतिखेर त्यो गजल पठाउने, मलाई पहिला पनि तपाईँको गजल पठाउनुहोस् भनेर इन्टरनेट मार्फत है धेरै अफरहरू आउँथ्यो, तर मैले पठाइराखेको थिइनँ। किनभने गजल मेरो गजल कस्तो हुन्छ होला, मैले प्राय बाहिर गजल वाचन पनि म गर्दिनँ थिएँ होइन। अनि त्यसले गर्दाखेरि मलाई गीतै सहज लाग्थ्यो। गजलहरू त मैले धेरै नै लेखेको छु, 40-50 वटा भन्दा माथि नै गजल मैले लेखिसकेको छु। अलिकति गजल लेख्न गीतभन्दा अलिक अप्ठ्यारो पनि हुन्छ होइन। अब भावना फुलिसकेपछि त अब गीत लेखिन्छ, गीत र गजलमा अलिकति गजलको पाटो अलिकति फरक छ। गजलमा काफिया रदिफहरू होइन, यी सबै कुराहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले गजलहरू लेखेको थिएँ। अनि कति मेरा गजलहरू अब नियमभित्र छन् छैनन् होइन, त्यो पनि मैले बुझ्नुपर्छ। अब एउटा साङ्गीतिक क्षेत्रमा बाहिर आइसकेपछि एउटा गजल नियम बाहिर बसेर चाहिँ आफूले गजल लेख्यो भने अलिकति आफूलाई पनि बाहिर अलिकति हजुर इमेजदेखि लिएर अनि अब कस्तो हुन्छ भने हाम्रो अग्रजहरूले चाहिँ होइन गजल निकाल्यो तर उसलाई गजलको बारेमा थाहा नै छैन, गजल कसरी लेख्नुपर्छ भन्ने कुरा एउटा नियम बाहिर बसेर उसले लेखिराखेको छ भनेर अलिकति त्यो अनुशासनभन्दा बाहिर गएको जस्तो लाग्छ क्या।
इमेज बनाउनलाई सजिलो।
यो पनि एउटा सङ्गीतको पाटो पनि, साहित्यिक पाटो पनि एउटा अनुशासनभित्रै रहेर हामीले कलम चलाउनु पर्ने हुन्छ होइन। कतिपय नबुझ्नेहरूले त अनुशासन बाहिर बसेर पनि कलम चलाइराखेको पनि पाइन्छ। तर हामी जति बुझेका छौँ, अब म बुझ्ने नै पोख्त नै छु त भन्दिनँ, तर जति बुझेका छौँ बुझे जति चाहिँ हामीले त्यसलाई सदुपयोग गरेर एउटा अनुशासनभित्र बसौँ भनेर मैले पनि गजललाई मैले सुरुमा बाहिर ल्याइनँ। अनि अलिकति अगाडि अग्रजहरूलाई मैले गजलका अग्रज दाईहरूलाई मैले गजल देखाएपछि उहाँहरूले मेरो गजलहरूलाई एउटा नियमभित्र बाँधिएर लेखेको छौ भन्ने उहाँहरूले चाहिँ प्रतिक्रिया दिएपछि अनि मलाई गजल लेख्न सहज हुँदै गयो र गजल लेख्न थालेँ। अनि गजल मेरो रेकर्ड हुँदैछ होइन। यही प्रतियोगितामा मेरो छैटौँ स्थानमा पुगेको गजल मेरो रेकर्ड हुँदैछ।
ओके, यहाँका गजलहरू चाँडै हामीले बजाउन पाऊँ गजल सागरमा।
हजुर धन्यवाद।
हजुर, अब एउटा फेरि पनि गजल वाचन नै आज मैले श्रोतालाई भनिसकेको छु, यहाँका धेरैभन्दा धेरै गजलहरू यहाँका मुखारबिन्दबाट हामी सुन्नेछौँ भनेर अर्को गजल सुनाउनुहोस् न।
हजुर हुन्छ, यति बेला मैले एउटा गजल वाचन गर्न खोज्दैछु। मैले उसलाई माया गर्दा फरक पर्छ कि कतै, मैले उसलाई माया गर्दा फरक पर्छ कि कतै, मैले उसलाई रोज्दाखेरि आँसु झर्छ कि कतै। बुझ्दैन यो दुनियाँ चोखो प्रेमको कुनै अर्थ, बुझ्दैन यो दुनियाँ चोखो प्रेमको कुनै अर्थ, उसको मेरो प्रेममा पनि शङ्का गर्छ कि कतै, मैले उसलाई माया गर्दा फरक पर्छ कि कतै। रोज्दा उसलाई कुरा काट्ने धेरै होलान् मेरो, रोज्दा उसलाई कुरा काट्ने धेरै होलान् मेरो, समाज पनि बैरी भई आँखा तर्छ कि कतै, उसको मेरो प्रेममा पनि शङ्का गर्छ कि कतै। गाली आउला कोहीबाट कतै बधाई आउला, गाली आउला कोहीबाट कतै बधाई आउला, बधाई दिने देखि ओठमा खुसी छर्छ कि कतै, मैले उसलाई माया गर्दा फरक पर्छ कि कतै, मैले उसलाई माया गर्दा फरक पर्छ कि कतै। प्रेममा दुश्मन धेरै आउँछन् ख्याल गर्नुपर्छ, प्रेममा दुश्मन धेरै आउँछन् ख्याल गर्नुपर्छ, माया चोखो भएमा बैरी पर सर्छ कि कतै, मैले उसलाई माया गर्दा फरक पर्छ कि कतै, मैले उसलाई माया गर्दा फरक पर्छ कि कतै, मैले उसलाई रोज्दाखेरि आँसु झर्छ कि कतै।
एकदमै मिठो गजल वाचन गर्नुभयो, thank you so much पूजाजी यहाँलाई। सो गजल अब विशेष गरी यहाँ साहित्य गीत सङ्गीततर्फ यहाँको लेखन झुकाव एकदमै धेरै छ होइन? साहित्य कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, यहाँको नितान्त व्यक्तिगत विचार?
हजुर चन्दाजी, मेरो व्यक्तिगत अब सबैको आफ्नो आफ्नै विचार हुन्छ होइन। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ साहित्य भनेको आफ्नो मन बोल्नुपर्छ होइन, अनि मन बोल्नुपर्छ, समाज बोल्नुपर्छ, अनि प्रकृति बोल्नुपर्छ होइन।
त्यस्तो लाग्छ मलाई। अनि साहित्य भन्ने बित्तिकै अब बाहिरी रबाबमा हामीले बाहिरी देखासिखीमा हामीले लेख्ने होइन, हाम्रो भावना चाहिँ त्यसभित्र चाहिँ पोखिनुपर्छ भन्छु।
हजुर, यहाँका गजलहरूमा, यहाँका गीतहरूमा, यहाँका सिर्जनाहरूमा आफ्नो वास्तविकता कतिको मिसिएको हुन्छ?
मेरो गीत गजलहरूमा धेरै नै वास्तविकता मिसिएको छ होइन। मेरो आफ्नो व्यक्तिगत भोगाई, मेरो जिन्दगीको हरेक उतार चढावहरूलाई पनि मैले समेटेको छु।
भनेपछि पूजा मारियाका सिर्जनाहरूमा पूजा मारियाको जीवन भोगाईका अनुभवहरू चाहिँ धेरैभन्दा धेरै पाउन सकिन्छ।
हजुर, पूजा मारियाको व्यक्तिगत भावनाहरू पनि बोलेको छ। हजुर
हजुर, जस्तो यहाँले अघि भन्नुभयो मैले मेरो गजल चाहिँ किन रेकर्ड नगराउनु भएको भन्ने प्रसङ्गमा, त्यो प्रश्नमा यहाँले भन्नुभएको थियो कुनै पनि नियम त्यो कुराप्रति पोख्त भए पछाडि मात्रै अगाडि बढेको राम्रो भनेर होइन।
हजुर हजुर हजुर
जस्तो गीत सङ्गीत, गीत लेख्ने सङ्गीत लेख्ने जति पनि स्रष्टाहरू हुनुहुन्छ होइन, अरू नयाँ नयाँ जुन सिर्जना गर्दै गरेका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ जस्तै यहाँको फिलिङ्स जस्तै उहाँहरूले पनि बुझेर लेख्नुहुन्छ कि यहाँले कतिपय सिर्जनाहरू पढ्दाखेरि दिक्क लागेको महसुस गर्नुभएको छ?
हजुर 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 हजुर, त्यस्तो हुन्छ। अब अग्रजहरू त अग्रज भइहाल्नुभयो होइन। साहित्यमा चाहिँ धेरै अग्रजहरू हुनुहुन्छ जसलाई हामीले अब नाम लिनै पर्ने हुन्छ। आदरणीय दाई कृष्णहरि बराल, म उहाँको गजलहरूबाट धेरै प्रभावित भएर नै मैले गजल लेखन सुरु गरेको हो। उहाँको गजलहरू मलाई एकदमै राम्रो लाग्छ। उहाँ त गजलको त गुरु नै पनि हुनुहुन्छ होइन। धेरै ठाउँमा चाहिँ उहाँले गजलको बारेमा चाहिँ, गजलका नियमको बारेमा उहाँले विभिन्न कार्यक्रम हुँदी चाहिँ हामी जस्ता नयाँ स्रष्टाहरूलाई चाहिँ उहाँले किताब मार्फत विभिन्न बुकहरू निकाल्नु भएको छ। अनि उहाँले आफैले बोलेर सम्झाएर होइन, यसरी गजलको नियम यस्तो हुन्छ भनेर भन्नुभएको छ होइन। र उहाँहरू त धेरै नै अब एउटा पोख्त, उहाँहरूको अगाडि हामीले काम गर्दाखेरि, गजल लेख्दाखेरि, अब जुनसुकै पनि साहित्यिक पाटोमा हामीले कलम चलाउँदाखेरि धेरै ठाउँमा धेरै मानिसहरू चुकेको पाइन्छ होइन। कतिपयले अब देखासिकीको भरमा लेखेको हुन्छ, त्यो गजलहरूको नियम हुँदैन। त्यो गजलमा के अरे जुन काफीहरू हुन्छ त्यो काफीहरू चाहिँ मिलिराखेको हुँदैन, गजलको शब्दहरू मिलिराखेको हुँदैन। यो गजल चाहिँ शब्द अक्षरहरू बराबरी पारेर लेख्नुपर्छ होइन, त्यस्तो हुँदैन। नियम बाहिर धेरै नै धेरै नै नियम बाहिर हुनुहुन्छ, जसलाई चाहिँ अनुशासन हाम्रो गजल यो साहित्यिक उसमा चाहिँ एउटा अनुशासनहीन पनि भनिन्छ होइन। अनुशासनभन्दा बाहिर अब जुनसुकै काममा पनि हामी अनुशासनभन्दा बाहिर बस्यौँ भने अनुशासनहीन नै भनिन्छ होइन। त्यसरी अनुशासनहीन भएर कलम चलाउनेहरू पनि हुनुहुन्छ। त्यस्तो गर्नु एकदमै राम्रो होइन। त्यसले गर्दाखेरि हाम्रो साहित्यमा चाहिँ होइन विकृतिहरू आइराखेको हुन्छ। साहित्यमा औला उठाउने नै त्यही भएर हो, त्यसले साहित्यलाई बिगारिराखेको हुन्छ। त्यसमा पनि गजलमा त धेरै हामी सतर्क हुनुपर्छ।
ओके, फेरि पनि हाम्रो श्रोताको लागि अर्को गजल सुनाउनुहोस् न।
हजुर चन्दाजी, मैले चाहिँ एउटा भ्यालेन्टाइन डेको दिन लेखेको एउटा गजल थियो होइन। त्यो गजल चाहिँ म अहिले वाचन गर्न गइरहेको छु।
भ्यालेन्टाइन गए पनि ढिलो भयो भने होइन।
हजुर, ढिलै भए पनि मैले चाहिँ यस्तो खालको चाहिँ जस एउटा प्रेमिकाले प्रेमीलाई, प्रेमीले प्रेमिकालाई समर्पण गर्ने शब्दलाई चाहिँ मैले समेटिएको थिएँ होइन। अब कतिपयले त मेरो गजलहरू त्यतिखेर सुन्न पाउनु भएन र मैले चाहिँ यसरी पोखेको थिएँ, प्रेम दिवसलाई चाहिँ मैले यसरी पोखेको थिएँ शब्द मार्फत। रातो गुलाब तिमीलाई पठाउनु थियो, रातो गुलाब तिमीलाई पठाउनु थियो, मुटु मुटु साटी माया लगाउनु थियो। रातो गुलाब तिमीलाई पठाउनु थियो, मुटु मुटु साटी माया लगाउनु थियो। तिम्रो लागि आजको दिन स्पेसल पार्न, तिम्रो लागि आजको दिन स्पेसल पार्न, टाढाको यो दूरी हाम्रो घटाउनु थियो, मुटु मुटु साटी माया लगाउनु थियो। रातो गुलाब थमाउँदै तिम्रो हातमा, रातो गुलाब थमाउँदै तिम्रो हातमा, मनको कुरा तिमीलाई बताउनु थियो, मुटु मुटु साटी माया लगाउनु थियो। जुनी जुनी भरि तिम्रो आफ्नो मान्छे हुन, जुनी जुनी भरि तिम्रो आफ्नो मान्छे हुन, माया गर्दै तिमीलाई फकाउनु थियो, मुटु मुटु साटी माया लगाउनु थियो, रातो गुलाब तिमीलाई पठाउनु थियो।
वाउ, कस्तो मिठो आवाजमा एकदमै मिठा मिठा गजलहरू सुनाइराख्नु भएको छ। Thank you so much यहाँलाई। ओके, हाम्रो श्रोताको लागि अर्को गजल पनि सुनाउनुहोस् न।
हजुर चन्दाजी, अब म अर्को गजल वाचन गर्दैछु। मरे भने मेरो लास त्यो उठाइदिनु तिमी, मरे भने मेरो लास त्यो उठाइदिनु तिमी, मेरा सारा मलामीहरू जुटाइदिनु तिमी। मेरो यादले कुनै बेला सताउला तिमीलाई, मेरो यादले कुनै बेला सताउला तिमीलाई, भित्ताका ती तस्बिरहरू फुटाइदिनु तिमी, मेरा सारा मलामीहरू जुटाइदिनु तिमी। मेटाउ याद मेरो सबै अवशेष नि नराख, मेटाउ याद मेरो सबै अवशेष नि नराख, पिरतीको बन्धन हाम्रो चुटाइदिनु तिमी, पिरतीको बन्धनहरू चुटाइदिनु तिमी, मेरा सारा मलामीहरू जुटाइदिनु तिमी। एक्लै जीवन जिउन तिमीलाई गाह्रो भयो भने, एक्लै जीवन जिउन तिमीलाई गाह्रो भयो भने, जवानीका मिठास अन्तै लुटाइदिनु तिमी, मेरो सारा मलामीहरू जुटाइदिनु तिमी, मरे भने मेरो लास त्यो उठाइदिनु तिमी।
तिमी आयौ तिमीसँग तिम्रो धुन आयो, तिमी आयौ तिमीसँग तिम्रो धुन आयो, हराएको आकाशको एउटा जुन आयो, तिमी आयौ तिमीसँगै तिम्रो धुन आयो। भावनाको संगम, मन र मस्तिष्कको गहिरो मन्थन, कार्यक्रम गजल सागर। यो व्यावसायिक विश्राम पछाडि फेरि पनि यहाँलाई स्वागत छ श्रोता। कार्यक्रम गजल सागरको श्रृङ्खला विकासमा हुनुहुन्छ श्रोता। तपाईँका मन अनि मस्तिष्कलाई मन्थन गरी तपाईँले नै माया गरी पठाउनु भएका सुन्दर शब्द गजलहरू अनि स्रष्टाका आवाजमा सजिएका सुमधुर साङ्गीतिक गजलहरू तपाईँको माझमा राख्थ्यौं र आज स्वयं स्रष्टालाई नै मैले मेरो अगाडि स्टुडियोमा लिएर आएको छु। उहाँकै आवाजमा रहेका सुमधुर शब्द गजलहरू यहाँले सुनिराख्नु भएको छ। कार्यक्रममा गजलकार पूजा मारिया हुनुहुन्छ, फेरि पनि उहाँलाई म स्वागत गर्छु। पूजाजी, फेरि पनि स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद चन्दाजी।
कार्यक्रममा हामी गजल यहाँका सुनिरहेका छौँ। अब अलिकति फेरि पनि साहित्य यात्राको विषयमा नै कुराकानी गरौँ। जस्तो अहिलेको बेलामा जो साहित्य लेख्ने, जसले गीत रेकर्ड गर्ने, जसले गीत गाउने होइन, यस्तो प्रवृत्ति चाहिँ ज्यादा मात्रामा हाबी भएको छ।
हजुर हजुर
यसले भोलिको नेपाली साहित्यमा, नेपाली गीत सङ्गीतमा कस्तो असर गर्ला? एज अ स्रष्टाको हिसाबले, एज अ साहित्य लेखनमा तपाईँ संलग्न हुनुहुन्छ होइन, एज अ गीतकार, एज अ साहित्यकारको हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यसले अब होस् एकदमै चन्दाजी है, अहिले चाहिँ यो साहित्यिक क्षेत्रमा चाहिँ विभिन्न विकृतिहरू आइराखेको छ, विभिन्न खालका रवाफहरू देखाउने बिना साहित्यका कलमहरू चलिराखेका छन् होइन, बिना साहित्यका शब्दहरू चाहिँ रेकर्डिङ भइराखेको छ। यसले चाहिँ भोलि हाम्रो साहित्यिक समाजमा चाहिँ हाम्रो साहित्यको पाटो नै भोलि गएर चाहिँ लोप होला कि जस्तो भइराखेको छ होइन। साहित्य भनेको भावनालाई चाहिँ एउटा कलमले उतार्ने हो होइन, तर त्यसलाई नभएर बाहिरी रवाफलाई चाहिँ कलमले उतारेर चाहिँ अहिले गीत गुन्जिराखेको छ होइन, सङ्गीत गुन्जिराखेको छ। यसले चाहिँ भोलि गएर हाम्रो साहित्यलाई लोप गर्ने हो कि भन्ने अलिकति एउटा हामी नयाँ स्रष्टाहरूको चाहिँ थोरै गुनासोहरू छ होइन, प्रश्न पनि छ। हुन त हाम्रो विभिन्न साहित्यिक सङ्घ संस्थाहरू खुलेर रहेका छन् होइन, खोल्नु भएको छ हाम्रा अग्रजहरूले, उहाँहरूले चाहिँ यसलाई ध्यानाकर्षण गर्नुहुनेछ र गर्दै पनि जानुभएको छ होइन। विभिन्न अब गीत सङ्गीत, अब साहित्य भनेको अब गीतको पाटो पनि हुन्छ होइन, अब गीत विभिन्न खालका गीतहरू चाहिँ हाम्रो बजारमा आइराखेको छ। अब त्यसमा कुनै पनि साहित्यिक ओडहरू छैन होइन। अब पारी पाखा भन्दाखेरि त त्यो त अब साहित्य भएन होइन, क्षितिज पारी भन्दा त त्यो त साहित्य भयो नि होइन। त्यस्ता खालका शब्दहरू चाहिँ अब आइराखेको छ। त्यसमा चाहिँ हाम्रा विभिन्न सङ्घ संस्थाहरू खोलेर बस्नुभएको अग्रजहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। हाम्रो साहित्यलाई चाहिँ भोलि साहित्य क्षेत्र चाहिँ नधम्मिलियोस् होइन, एउटा अनुशासनभित्र रहेर नै चलोस् भन्ने हाम्रो चाहिँ त्यो सोचाइ हो। हामीले पनि हुन त अब जति नै मान्छेहरूले भन्ला पूजा मारिया जति नै प्यार प्यार गरे पनि ऊ पनि त साहित्यिक नियमभित्र छैन भनेर पनि भन्ला। तर कतिपय चाहिँ कस्तो हुन्छ भने आफू चर्चामा आउनको लागि पनि साहित्य पाटो त आफ्नो ठाउँमा छँदैछ होइन, अब चर्चामा आउनको लागि भए पनि बिना साहित्यका शब्दहरू लेखेर चाहिँ होइन, अङ्ग्रेजी वर्डहरू राखेर, हिन्दी वर्डहरू राखेर मान्छेहरूले चाहिँ अब गजल गीतहरू बनाइराखेको छ होइन। त्यो पनि एउटा समय अनुसार चाहिँ चल्ने हो, तर त्यसले चाहिँ दीर्घकालीन हुँदैन होइन। त्यो चाहिँ एउटा म पूजा मारिया दीर्घकालीन बन्छु भन्यो भने एउटा हिन्दी वर्ड राखेर चाहिँ नेपाली गीत बजायो भनेदेखि होइन, ड्रमहरू पुरा त्यो स्टेजमा चाहिँ घन्किने खालको, त्यो मान्छेहरूलाई दर्शकहरू नाच्ने खालको त्यस्तो खालको मैले गीतहरू बनाएँ भने हो म मेरो नाम हाइलाइट हुन्छ, म अगाडि आउन सक्छु। तर साहित्यमा चाहिँ एउटा साहित्यिक बुकमा चाहिँ नाम लेखिएला जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो अहिले गीत सङ्गीतको हकमा यहाँले धेरै गीतहरू लेख्नु भएको छ, धेरै गीतहरू रेकर्ड भइसकेका छन् होइन, गजल पनि रेकर्ड गर्दै हुनुहुन्छ।
हजुर हजुर
सो यो रोयल्टीको कुरामा धेरैले चाहिँ गीतकारले रोयल्टी पाउनुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ, धेरैले सङ्गीतकारले, धेरैले चाहिँ गायकले पाउनुपर्छ भन्ने खालको।
हजुर हजुर
वास्तविक रूपमा रोयल्टीको हकदार चाहिँ को हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
हजुर, एकदमै सान्दर्भिक क्वेसन हो है चन्दाजी। यो रोयल्टीको आधारमा भन्दाखेरि म चाहिँ यो कुरामा धेरै ठाउँमा नै मैले बोलिराखेको छु होइन। एउटा गीतकारले गीत नलेखिकन, कलम नचलाइकन सङ्गीतकारले त्यो गीत पाउँदैन होइन। गीतकार बिनाको सङ्गीतकार र गायक मात्रै हुन्छ, हुँदैन नि चन्दाजी होइन। अनि त्यसले गर्दाखेरि अब पहिलो अधिकार त गीतकारकै हुनुपर्छ, जसले शब्द लेख्छ उसकै नै हुनुपर्छ अधिकार। पहिलो रोयल्टीको हकदार त गीतकारै हो, त्यस पछाडि भनेको सङ्गीतकार हुन्छ, त्यस पछाडि मात्रै तेस्रो दर्जामा चाहिँ हामी कलम चलाउनेहरूले चाहिँ हामीले गायक गायिकालाई चाहिँ तेस्रो दर्जामा लिनुपर्छ। हजुर
यहाँले धेरै गीत सङ्गीतहरू लेख्नुहुन्छ होइन, अरूले यहाँसँग गीतहरू माग्दाखेरि गायक गायिकाहरूले जस्तो पैसाको कुरा चाहिँ कतिको गर्नुहुन्छ कि फ्रीमा माग्नुहुन्छ कि कस्तो छ?
हजुर हजुर हजुर, पैसाको कुरा गर्दाखेरि अब मलाई एक दुईजना साथीहरूले चाहिँ कति पैसा लिनुहुन्छ भनेर चाहिँ सोधेको छ होइन। तर मैले यति नै पैसा लिन्छु भनेर भनेको छैन र आजसम्म मैले कुनै पनि मेरा गीतहरू बेचेको छैन। मेरो गीतहरू माग्नु भएको छ, के अरे गायक गायिकाहरूले गाउनुभएको छ, मागेर लग्नु भएको छ, शब्दहरू लेखिदिनु न पनि भन्नुभएको छ, मैले लेखिदिएको छु होइन। तर पैसाको रोयल्टीको कुरामा चाहिँ मैले अहिलेसम्म पारिश्रमिक मैले लिएको छैन, किनभने त्यो गीतको हकदार म पनि हुनुपर्छ भन्ने। अब कस्तो हुन्छ भने उनीहरूले चाहिँ अब एउटा नयाँ गायक चाहिँ अब आउँदैछ भर्खर भने होइन, फिल्डमा आउँदैछ, उसलाई पनि गायक बन्ने रहर छ, उसँग क्षमता छ, उसँग कला छ भनेदेखि उसँग पैसा छैन भने उसँग त हामीले ल तिमीले मेरो गीत त किन्नै पर्छ भन्ने पनि हुँदैन होइन। त्यसमा चाहिँ बराबरी अधिकार अब उसलाई पनि अब गाएको उसले खर्च गरेको छ होइन। रेकर्ड गर्दाखेरि एउटा गीत रेकर्ड गर्दाखेरि कम्तीमा पनि 30-40 हजार रुपियाँ त लागिहाल्छ। उसले त्यो सबै खर्च गरेर गरेको छ भने त्यसमा अब सङ्गीतकारलाई उसले रोयल्टी तिरेको छ भने त्यो सङ्गीतकारले पाएन होइन, पारिश्रमिक उसले दिएर गरेको छ भने पाएन। त्यसमा अब गायक र गीतकारको कुरा आउँछ होइन। अब गायकले गाएको छ खर्च गरेर, गीतकारले लेखेको छ मेहनत गरेर, तर पाएको छैन। त्यसमा दुवैको अधिकार बराबरी हुनुपर्छ।
हजुर, कार्यक्रममा फेरि पनि हाम्रो श्रोताको लागि यहाँको मिठो आवाजमा अर्को गजल वाचन गरौँ न।
हजुर हजुर हुन्छ। कस्तो जाति मलाई एउटा चिनो दिएर गयौ, कस्तो जाति मलाई एउटा चिनो दिएर गयौ, अतृप्त थियौ तिमी अनि मलाई पिएर गयौ, अतृप्त थियौ अनि मलाई पिएर गयौ। छटपटीमा परिरहन्थ्यो चर्किएको मुटु मेरो, छटपटीमा परिरहन्थ्यो चर्किएको मुटु मेरो, अनायासै तिमीले मेरो अधर सिएर गयौ, कस्तो जाति मलाई एउटा चिनो दिएर गयौ। आलै छन् ती यादहरू हृदयको कुना कुना, आलै छन् ती यादहरू हृदयको कुना कुना, केही पल भए नि तिमीले साथ जिएर गयौ, केही पल भए नि तिमीले साथ जिएर गयौ, कस्तो जाति मलाई एउटा चिनो दिएर गयौ। चुम्दै मेरा परेलीलाई आँसु झर्न दिन्न भन्थ्यौ, चुम्दै मेरा परेलीलाई आँसु झर्न दिन्न भन्थ्यौ, सबै मेरो हाँसो खुसी तिमीसँगै लिएर गयौ, कस्तो जाति मलाई एउटा चिनो दिएर गयौ। किन आयौ थाहा छैन जाली माया जाल बुन्दै, किन आयौ थाहा छैन जाली माया जाल बुन्दै, मलाई रित्तो पार्दा तिमी आफै रित्तिएर गयौ, मलाई रित्तो पार्दा तिमी आफै रित्तिएर गयौ, कस्तो जाति मलाई एउटा चिनो दिएर गयौ, अतृप्त थियौ तिमी अनि मलाई पिएर गयौ।
त्यस्तै म अर्को गजल पनि वाचन गर्दैछु चन्दाजी। जसको दिलमा सर्न मन छ हुन्छ सर धोकेबाज, जसको दिलमा सर्न मन छ हुन्छ सर धोकेबाज, बदनाम जति गर्छौ मेरो हुन्छ गर धोकेबाज। अमृतसरी सबै मेरो हाँसो खुसी लुटी लग्यौ, अमृतसरी सबै मेरो हाँसो खुसी लुटी लग्यौ, जति विष तिमी मलाई छर्छौ छर धोकेबाज, जसको दिलमा सर्न मन छ हुन्छ सर धोकेबाज। दिलभित्रको नाता पनि टुटिसक्यो तिम्रो मेरो, दिलभित्रको नाता पनि टुटिसक्यो तिम्रो मेरो, नभेट भो तिमी मलाई जाऊ पर धोकेबाज, जसको दिलमा सर्न मन छ हुन्छ सर धोकेबाज। जसको कारण तिमीले मलाई दोषी ठानी गयौ, जसको कारण तिमीले मलाई दोषी ठानी गयौ, हुन्छ तिमी उसकै ओठमा खुसी भर धोकेबाज, जसको दिलमा सर्न मन छ हुन्छ सर धोकेबाज। तिमी बिना एक्लै जीवन जिउन सक्छु मैले पनि, तिमी बिना एक्लै जीवन जिउन सक्छु मैले पनि, जसलाई चाह गर्छौ उसकै निम्ति मर धोकेबाज, जसको दिलमा सर्न मन छ हुन्छ सर धोकेबाज, बदनाम जति गर्छौ मेरो हुन्छ गर धोकेबाज।
वाउ, जसको दिलमा सर्न मन छ हुन्छ सर धोकेबाज। अत्यन्तै मिठो गजल। कार्यक्रमको हामी अन्तिम चरणतर्फ आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ श्रोताहरूको लागि?
अन्तिममा म के भन्न चाहन्छु भने हामी साहित्यिक क्षेत्रमा कलम चलाउने हामी स्रष्टाहरूले चाहिँ साहित्यिक पाटोलाई बुझेर मात्रै कलम चलाउँ, साहित्यिक नियमलाई अनुशासनलाई हामी नतोडौँ होइन। हामीले आफ्नो भावनामा बहकिएर लेखौँ, आफ्नो भावनामा डुबेर लेखौँ, समाजका घटनाहरूलाई छर्लङ्ग निहालेर लेखौँ होइन। तर साहित्यलाई चाहिँ धमिल्याउने काम हामी नगरौँ, कसैको देखासिखीमा लागेर हामी साहित्यिक पाटोमा साहित्यिक यात्रामा नहिँडौँ होइन। कसैको ईर्ष्या र डाहा गरेर हामी साहित्यिक यात्रामा नआउँ। हामीले यो साहित्यिक क्षेत्र भनेको यस्तो संवेदनशील क्षेत्र हो जसलाई हामीले एउटा पवित्र अनि एउटा स्वच्छ एउटा गहनाको रूपमा हामीले लिनुपर्छ र यसलाई हामीले फलाउनुपर्छ, फुलाउनुपर्छ। हामी सोचेर बुझेर जानेर मात्र अगाडि बढौँ, साहित्यिक यात्रामा अगाडि बढौँ भन्न चाहन्छु।
हजुर, हस्त पूजाजी, यहाँले एकदमै अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। यहाँका अब रेकर्ड हुन आँटेका साङ्गीतिक गजलहरू हामी अर्कोचोटि अवश्य पनि बजाउनेछौँ। यहाँको जुन जीवन साथी एल्बम साथै परदेशीको यादमा दुईटै एल्बमले राम्रो मार्केट लियोस्, धेरै धेरै शुभकामना यहाँलाई र बाँकी यहाँको साहित्यिक यात्रा अनि साङ्गीतिक यात्रा दुवै सफल रहोस्।
हजुर अवश्य। हजुर धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद चन्दाजी। अनि साथै नमस्ते एफएम सुनेर यो रात्रिकालीन समयमा नमस्ते एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरू अनि पूजा मारियालाई मन पराएर, पूजा मारियालाई माया गरेर, पूजा मारियाका शब्दहरू, पूजा मारियाका गीत गजलहरू सुन्नुहुने सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका मेरा आफन्त साथीभाइ शुभचिन्तक सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो प्राविधिक पक्षमा साथ दिनुहुने एडमनजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै जाँदा जाँदै म श्रोताहरूलाई एउटा गजल छोडेर जान चाहन्छु। हाँस्दा हाँस्दै पनि त आँसु खस्छ थाहा हुन्न, हाँस्दा हाँस्दै पनि त आँसु खस्छ थाहा हुन्न, कति बेला कोसँग माया बस्छ थाहा हुन्न। एकहोरो मन भावनामा डुब्दा डुब्दै, एकहोरो मन भावनामा डुब्दा डुब्दै, कति बेला कोसँग मन फस्छ थाहा हुन्न, हाँस्दा हाँस्दै पनि त आँसु खस्छ थाहा हुन्न। विश्वासको छैन यो जमाना आजभोलि, विश्वासको छैन यो जमाना आजभोलि, आफैले पालेको साँपले डस्छ थाहा हुन्न, हाँस्दा हाँस्दै पनि त आँसु खस्छ थाहा हुन्न। अघि अघि राम राम भन्दै मिठो बोली बोलेर, अघि अघि राम राम भन्दै मिठो बोली बोलेर, लुकी लुकी पिठ्यौमा छुरा धस्छ थाहा हुन्न, हाँस्दा हाँस्दै पनि त आँसु खस्छ थाहा हुन्न, कति बेला कोसँग माया बस्छ थाहा हुन्न। हस्त चन्दाजी, धन्यवाद।
हजुर श्रोता, यतिन्जेलसम्म यहाँले सुन्नुभयो कार्यक्रम गजल सागर। कार्यक्रम गजल सागरमा आज हामी माझमा हुनुहुन्थ्यो गीतकार तथा साहित्यकार पूजा मारिया। उहाँको एकल गजल साथै उहाँका साङ्गीतिक यात्रा र साहित्यिक यात्राको विषयमा हामीले केही जानकारीहरू यहाँको माझमा राख्यौं। यतिन्जेलसम्म यहाँले कार्यक्रम सुनेर साथ दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा सपोर्ट गर्नुहुने एडविनजी सँगसँगै कार्यक्रम गजल सागरको श्रृङ्खला विकासबाट म तपाईँकै यात्राभरिकी सहयात्री चन्दा अर्को शुक्रबार बेलुकीसम्मको लागि किनारा लाग्न चाहन्छु।
चाहन्छु। तपाईँका सल्लाह सुझाव अनि जिज्ञासाहरू छन् भने nepaligazals.com मा यहाँले पठाउन सक्नुहुनेछ। हस्त नमस्कार, शुभरात्रि।